84मा रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। रासोपा र रविको लागि मात्र खतरनाक विषय होइन यो। यो विषय भनेको वैकल्पिक शक्ति जसले आशा सञ्चार गर्नुपर्ने थियो त्यो प्रति पनि जनताले हेर्ने दृष्टिकोणमा फरक पार्ने यो एउटा मुद्दा पनि हो। यो कुनै एकजना व्यक्तिको मुद्दा होइन, यसलाई मैले एउटा व्यक्तिको मुद्दा मानेको छुइनँ। यो वैकल्पिक शक्तिको मुद्दाको रूपमा मैले यसलाई हेरेको छु। र म अदालतलाई अनुरोध गर्न चाहन्छु, त्यहाँका हाम्रा न्यायाधीशहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले यो मुद्दा एकदम ध्यानपूर्वक हेर्नुहोस्। यो देशका युवाहरूको आशासँग पनि जोडिएको छ। तपाईलाई कसैलाई कुनै नेता, नेतृत्व र राजनीतिक कर्मीहरूबाट कुनै पनि किसिमको दबाब आयो भने त्यो दबाबलाई तपाईँ पन्छाउनुहोस्, त्यो हिम्मत यसपालि गर्नुपर्छ। उहाँ दोषी देखिनु भएन, उहाँ इमान्दार र खरो उत्रिनु भयो जनताको आँखामा र न्यायालयको आँखामा भने 84मा रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। अहिले पुरा देश हेर्नुभयो भने एउटा कलेक्टिभ डिप्रेसन, देश पुरा समूह नै पुरा मुलुक नै एउटा डिप्रेसनको अवस्थामा छ। यो देशमा केही हुन्छ भन्ने कुरामा कसैलाई पनि विश्वास छैन। कुनै पनि युवालाई यो देशमा केही गर्न सकिन्छ भन्ने विश्वास लाग्दैन। यही सिस्टम र अहिले जुन प्रणाली अन्तर्गत जुन बाटो हामी हिँडिरहेका छौँ, यो सिस्टमले तपाईँलाई म भनिदिन्छु, यो देश कहिल्यै पनि बन्दैन, कहिल्यै पनि यो देश बन्नेवाला छैन। यहाँ जोसुकै आओस्, यो सिस्टममा यसमा घुसिसकेपछि यो साधुलाई पनि चोर बनाउने सिस्टम हो। एउटा खास समूहले यो देश पुरै नियन्त्रणमा गरेको छ, नियन्त्रण गरेर राखेको छ। यो ओलिगार्की चिर्नको लागि, यसलाई योबाट जनताको शासन, वास्तविक जनताको शासन ल्याउनको लागि युवाले विद्रोह गर्ने साहस गर्नुपर्छ। यो गणतन्त्रको अर्को फटिग, अर्को थकान हामीले यहाँ बिहोर्नु परिरहेको छ र गणतन्त्रको थकानले पुरा राजनीति नै एउटा फटिग, एउटा थकान बनेर नेपाली जनताहरूमा कहर जस्तो बनेर आएको छ। र यो राजनीति सिस्टमबाट, यो राजनीति सिस्टम जुन प्रणाली छ, यो प्रणालीबाट हामीले हाम्रो भविष्यहरू कोर्न सक्छौँ कि सक्दैनौँ? यो सिस्टममा बसेर, यो सिस्टममा यसो हेर्ने हो भने यो सिस्टमले हाम्रो स्वतन्त्रता मात्र होइन, हाम्रो आशा मात्र होइन, हाम्रो भविष्य पनि खोसिरहेको छ यो सिस्टमले। हामी राजनीति गर्नेहरू केही मानिसहरू आशा छ, आशाको सञ्चार गर्नुपर्छ हामीले भनेर भन्नुहुन्छ। आशाको सञ्चार कर्मले गर्ने हो, तपाईँले बोलेर आशाको सञ्चार हुँदैन। बोलेर त यति ज्ञानी प्रवचन दिने मान्छेको कुनै खाँचो छैन, तर तपाईँ के एक्सन गरिरहनु भएको छ यो प्रमुख कुरा हुन्छ। अहिले पुरा देश हेर्नुभयो भने एउटा कलेक्टिभ डिप्रेसन, देश पुरा समूह नै पुरा मुलुक नै एउटा डिप्रेसनको अवस्थामा छ। यो देशमा केही हुन्छ भन्ने कुरामा कसैलाई पनि विश्वास छैन। कुनै पनि युवालाई यो देशमा केही गर्न सकिन्छ भन्ने विश्वास लाग्दैन, तपाईँको विश्वास लाग्दैन। किनभने लाखौँ लाख युवाहरू हामीले देखेका छौँ यो देश छोडेर ती विदेशका खाडीमा गइरहनु भएको छ। किन गइरहनु भएको छ? के रहरले गइरहनु भएको छ? होइन। यहाँ आशा छैन, यहाँ होप छैन, यो देशमा बसेर म मेरा बालबच्चाहरू पाल्न सक्छु भन्ने उहाँहरूलाई लाग्दै लाग्दैन र त्यो तातो घाममा त्यो सङ्घर्ष झेल्नको लागि उहाँहरू गइरहनु भएको छ। यहीँ बसेर गरे पनि त हुन्थ्यो नि, कृषि यहीँ गर्न, त्यहाँ गएर त कृषि गर्छस् भने यहीँ गर्न भनेर यहाँका नेताहरू आदर्शका कुरा गर्नुहुन्छ। तर तपाईँले के गर्नुभएको छ? पहिल्यै 1950मा एउटा यस्तो सन्धि गरिदिनु भएको छ जुन समानान्तर रूपमा इन्डियाका किसानहरू र नेपालका किसानहरूलाई समानान्तर रूपमा व्यवहार गर्नुपर्ने हुन्छ। हामीले उताबाट आएका सामानहरू जति कृषिजन्य पदार्थहरू कुनैमा पनि उत्पादनमा हामी कर लगाउन सक्दैनौँ, थप कर लगाउन सक्दैनौँ यहाँको संरक्षणको लागि। अनि यहाँका किसानहरू उठ्ने कुनै पनि सम्भावना छैन। हामीले त्यहीँ रोकिसकेका छौँ हाम्रा किसानहरूलाई, त्यहीँबाट हामीले हाम्रा किसानहरूलाई भरिया बनाउने लाइनमा अगाडि बढाइसकेका छौँ। यो हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण युवाको हरेक युवाहरू, हनुवार युवाहरू किन विदेश गइरहनु परेको छ? राजनीतिमा यो राजनीति जुन केही डनहरूले पुरा राजनीति कब्जा गरेका छन्, मुख्यतः म तिनवटा डनहरूले भन्ने गर्छु, तिनवटा पार्टीका तिनवटा डनहरूले पुरा म्युजिकल चेयर जस्तो भएको छ प्रधानमन्त्री। को कुन बेला कुन कसले म्युजिक बजाउँछ पनि थाहा छैन, कसले म्युजिक बजाउँछ त्यो म्युजिक बजाउने मान्छे यिनीहरू चिन्दैनन्। अनि देश पुरै म्युजिकल चेयरमा यिनीहरू घुमिरहेका छन्, कुन बेला को बस्छ, बेला बेलामा यी तिनजनादेखि बाहेक अरू कोही पनि बस्छ, एकछिन खुसी हुन्छ, थप्पडी बजाउँछ। तर यिनीहरूसँग कोहीसँग पनि कुनै पनि प्रकारको भिजन, दृष्टिकोण, यो देशका जनताहरू यो निराशाबाट कसरी निकाल्ने, यो अँध्यारोबाट जनतालाई कसरी उज्यालोतिर लाने भन्ने कोहीसँग केही पनि भिजन छैन। जसरी हुन्छ सत्तामा पुग्ने र सत्तामा पुगिसकेर कसरी यहीँ टिकिरहने यसको सङ्घर्षमा उहाँहरू लाग्नुभएको छ। बेला बेलामा केही टिमटिमाउने ताराहरू वैकल्पिक शक्तिको रूपमा आउने गर्छन्। ताराहरू, ती जुनकिरीहरू, तारा पनि नभनौँ, जुनकिरीहरू बेला बेलामा पिलिक पिलिक बलेकोले अलिकति आशाको सञ्चार जनताहरूमा हुन्छ। तर तिनीहरूलाई पनि तिनै जनताहरू जो आशाको सञ्चार ती वैकल्पिकहरूबाट गरिरहेका छन्, ती हर्कहरू, ती बालेनहरू, ती गोपी हमालहरू, ती कुलमानहरू, तिनीहरूबाट थोरै आशा र उनीहरू त्यही पार्टीमा पनि, पुराना पार्टीमा पनि केही मानिसहरू, राम्रा मानिसहरूले आशाको सञ्चार गर्न खोजिरहेका हुन्छन्, तर तिनीहरूलाई कुनै ठाउँ हुँदैन। तिनीहरूलाई जेलमा सडाउने, तिनीहरूलाई जसरी हुन्छ तिनीहरूको भविष्य खतम पारिदिने योजनामा यो पुरा सिस्टम लागेको छ। त्यसकारणले यहाँ आशा जगाउने त्यो एउटा काली लाग्दो त्यो यो फटिकबाट, यो थकानबाट निस्कनको लागि जुन एउटा वैकल्पिक शक्ति आउन सक्थ्यो, त्यो वैकल्पिक शक्तिलाई पनि अनेक बहानामा अनेक लान्छना र अभियोगहरू लगाएर यिनीहरूबाट केही होइनन्, हामी जस्तै चोर हुन् यिनीहरू भनेर यिनीहरू यो पुरानो शक्तिले त्यो शक्तिलाई पनि नागरिकहरूमा वितृष्णा फैलाउन बाध्य सिर्जना गरेको छ। अब यो देश हाम्रो देश किन बनेन भनेर घोत्लिनुभन्दा पहिला हामीले एउटा विचार गर्नुपर्ने हुन्छ। यो देश अहिले किन बनेन भन्दा पनि यो देश भविष्यमा बन्छ कि बन्दैन भन्ने चाहिँ यो कहाली लाग्दो विषय भएको छ। यही सिस्टम र अहिले जुन प्रणाली अन्तर्गत जुन बाटो हामी हिँडिरहेका छौँ, यो सिस्टमले तपाईँलाई म भनिदिन्छु, यो देश कहिल्यै पनि बन्दैन, कहिल्यै पनि यो देश बन्नेवाला छैन। यहाँ जोसुकै आओस्, यो सिस्टममा यसमा घुसिसकेपछि यो साधुलाई पनि चोर बनाउने सिस्टम हो। यहाँ आएर एउटा साधु पनि चोरमा परिणत हुन्छ। नचोरिकन, फटाइ नगरिकन, धूर्तता नगरिकन, नठगिकन यहाँ माथि जाने र यो बदल्ने शक्तिको ठाउँमा पुग्ने कुनै पनि सम्भावना छैन। यो सम्भावना नभएको कारणले गर्दाखेरि हामी एउटा कुरा यो बुझ्न जरुरी छ र यो देश के कारणले बन्दैन त भनेर भन्दाखेरि यहाँ दुईटा कुरा आउँछन्। पहिलो कुरा फर्स्ट यो सिस्टम नै हो, यो सिस्टम नै हो। यो सिस्टम जुन सिस्टममा आफ्नो नीति लागू गर्छु भनेर गएको प्रधानमन्त्रीले एउटा कर्मचारीलाई फायर गरेर हटाउन सक्दैन आफ्नो भने त्यो देशको सिस्टमले कसरी काम गर्छ होला? र यो सिस्टम जुन सिस्टमले, जुन संविधान यस्तो छ, यो सिस्टमभित्र जुन संविधानले भ्रष्टहरूलाई संरक्षण गर्छ, भ्रष्टहरूलाई संरक्षण गर्ने संविधान हामीले बनाएर बसेका छौँ भने यो देश कसरी बन्छ? यो देश तपाईँ एकचोटि हेर्नुहोस्, हामीले प्रदेश बनाउँछौँ, एउटा सिस्टम बनाउँछौँ, नयाँ सिस्टम दिन खोज्छौँ, तर एउटा प्रदेशको अधिकार हेर्नुहुन्छ भने एउटा पालिकाको अधिकार जति त्यो प्रदेशसँग अधिकार हुँदैन र त्यसले काम गरो कि गरेन, के गर्ने हो त्यसलाई थाहा छैन। कसरी यो देश बन्छ? अनि यो देशमा 33% भनेर महिलालाई दिने सिटको कुरा हामी गर्छौँ, अर्को आरक्षणको कुरा गर्छौँ। आरक्षणमा हामीले दिएका आरक्षणहरू ती गरिब, ती निमुखा, ती भोका नाङ्गाहरू, सदियौँदेखि उत्पीडित जाति जनजातिहरूलाई हामीले अलिकति आरक्षण देऊ न त भनेर हामीले बनाउँछौँ, कानुन नियम बनाउँछौँ, हो भन्छौँ, र त्यहाँ त्यसलाई हामीले के गर्छौँ त भन्दा त्यहाँ गएर आफ्ना मान्छेहरू, आफ्ना स्वास्नीहरू, आफ्ना नाता गोताहरूलाई लगेर त्यो आरक्षणभित्र कुनै कुनै बहाना मिलाएर घुसाउँछौँ। त्यसकारणले यो देश, यो एउटा यो सिस्टम बदल्ने शक्ति युवाहरूले विद्रोहको अलिकति यो अलिकति डिप्रेसनै भएपछि नै हो, अलिकति विद्रोहको अवस्था आउन सक्छ, अलिकति डिप्रेसनको स्थितिमा जाँदै जाँदै एउटा अवस्था आउँछ र त्यसले विद्रोह पनि गर्न सक्छ। र यो थोत्रो सिस्टमलाई ढाल्नको लागि युवाहरूले विद्रोह गर्ने अवस्था नआउन्जेल, उनीहरूले गर्ने साहस नगरुन्जेल यो देश बन्दैन। अर्को एउटा कुरा छ, यो देश नबन्नुमा अर्को हाम्रो दक्षिणको शक्ति, दक्षिणको हाम्रो छिमेकी राष्ट्रको कारणले म तपाईँलाई भनिदिन्छु, हाम्रा गलत सन्धि सम्झौताहरू यो देशसँग मात्र होइन, दक्षिणसँग मात्र होइन, र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि जुन गरेका छौँ त्यसले पनि यो देश बन्दैन। यो दक्षिणको हाम्रो शक्ति भनेको कस्तो छ भने यो बडा अचम्म लाग्दो शक्ति छ। हेर्नुहोस्, तपाईँले इजरायलको नाम सुन्नु भएको छ। इजरायलले प्यालेस्टाइनीहरूमाथि के गर्छ? त्यो इजरायल भन्ने देश त्यहाँ शक्तिशाली हुइन्जेलसम्म त्यहाँ त्यो प्यालेस्टाइन कहिल्यै उठ्न सक्छ होला? त्यहाँ वरिपरिका कन्ट्रीहरू पनि कहिल्यै उठ्न सक्छन् होला?
ऊभन्दा अलिकति फरक दृष्टिकोण राखेर अगाडि बढ्ने कहिल्यै पनि सक्दैन। तपाईँ हेर्नुहोस्, त्यही गाजापट्टि, त्यही प्यालेस्टाइनीहरूको बस्ने ठाउँमा जब उनीहरूले अलिकति राम्रो स्कुलहरू बनाउँछन्, अलिकति पूर्वाधारहरू निर्माण गर्छन्, अलिकति अस्पतालहरू बनाउँछन्, अनि विद्यालयहरू पनि राम्रा गरेर त्यहाँका मानिसहरू पढ्न थाल्छन्, 10-12 वर्ष भइसकेपछि अनि के गर्छ, दुईटा उताबाट बारुद र ढुङ्गा हान्न लाउँछ प्यालेस्टाइन एरियाबाट यता इजरायलतिर। उसँग त्यसलाई रोक्ने साधन स्रोत छँदैछ, अनि यसले म माथि आक्रमण गरौँ आत्मरक्षाको भन्छ र उनीहरूका विश्वविद्यालयहरू, उनीहरूका पूर्वाधारहरू सबैमा डङडङ्गी बम हानेर खरानी बनाइदिन्छ। 10-20 वर्ष पछाडि धकेलिदिन्छ फेरि। त्यस्तै भएको छ अहिले इन्डियाले, हाम्रो इन्डियन यो दक्षिणको शक्तिले हाम्रो त्यही हालत गराएको छ। जब हामी अलिकति केही नगर्न खोज्छौँ, यहाँको सरकार परिवर्तन, यो सिस्टममा गन्जागोल घुसाइदिएको छ। यो गन्जागोल एउटा अर्को सिस्टमभित्र उसका मान्छेहरू घुसेका छन् र यो सिस्टमभित्र घुस्छ र केही लागेन भने यहाँ विद्रोहको एउटा स्थिति सिर्जना गरिदिन्छ। यो अर्को कुरा उसले नाकाबन्दीको अर्को कहर प्रयोग गर्छ हामीलाई र हामीलाई बाटो नदिने, हाम्रा अदुवा निकासीदेखि हाम्रा साना कृषिजन्य पदार्थहरू पनि उत्पादनहरूलाई विदेश निर्यात गर्न गाह्रो परिरहेको हुन्छ। तपाईँ आफ्नो अहिले इन्डियाका गाडीहरू तपाईँ हेर्नुहोस्, यहाँ छ्यास छ्यास्ती जतासुकै इन्डियन गाडीहरू देखिन्छन्, तर तपाईँ आफ्नो एउटा गाडी लिएर इन्डिया छिर्नुहोस्, तपाईँका पसिना यसरी बग्छन्। त्यो एउटा गाडी घुमाएर इन्डिया घुमाएर ल्याउँदाखेरि, त्यही अयोध्या घुमेर आउँदाखेरि तपाईँले देख्नुहुन्छ। एकचोटि मैले त्यही दार्जिलिङ गाडी लिएर जान खोज्दाखेरि मेरो हालत यिनीहरूले के गरेका थिए र कति ठाउँमा कसरी कसरी चेक गरेका थिए, कसरी कसरी बिचबिचमा पैसा माग, यो यति कहाली लाग्दो छ। त्यसकारण यो इन्डिया अभिशप्त छिमेकी हामीसँग भइन्जेल हामीले विकास गर्न सक्दैनौँ। त्यसकारण मैले के भनेको छु भने इन्डियासँगको जुन यो सम्बन्ध छ, यो सम्बन्ध पनि के भन्नु यसलाई, यो लाचारीपना, यो दासको जस्तो व्यवहार जुन हाम्रा नेताहरूले गरिरहेका छन् त्यो हामीले छोड्न सक्नुपर्छ। र अलिकति अब विश्व शक्ति पनि बन्न लागेको अलिकति अर्को शक्ति चीनसँग हामीले अलिकति एक किसिमको राम्रो सम्बन्ध बनाउन सक्नुपर्छ, अनि मात्र यो देशले अलिकता परिवर्तन आउन सक्ला, नत्र यही तरिकाले यो देश कहिल्यै पनि विकसित हुन सक्दैन। यहाँको आशा, यो निराशा कहिल्यै पनि आशामा परिणत हुन सक्दैन, यो मलाई विश्वास। र अर्को एउटा कुरा, हाम्रो लक्ष्य के हो, हामी राजनीति गर्नुको लक्ष्य के हो भन्ने कुरा पहिला आउनुपर्छ। माओवादीहरूले र गन्तव्यमा पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि तपाईँसँग लक्ष्यमा साधन बाटो पनि ठिक हुनुपर्छ। लक्ष्य मात्र राम्रो भएर हुँदैन, तपाईँले हिँड्ने बाटो पनि सही हुनुपर्छ, अनि मात्र तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ र अरूले तपाईँलाई प्रयोग गर्न सक्दैन। जस्तो तपाईँ हेर्नुहोस्, माओवादीले एउटा महान लक्ष्य लियो, माओवादीले जनयुद्ध गर्यो, एउटा महान लक्ष्य लियो र उसले बाटो के अपनायो, गलत बाटो अपनायो। जनताहरूलाई कहर सिर्जना गर्ने खालको हत्या, हिंसा, जुन दादागिरीपूर्ण तानाशाही प्रवृत्तिको एउटा नराम्रो बाटो उसले अपनायो र त्यो बाटो अपनाइसकेपछि ऊ पनि परिबन्धमा पर्दै जान्छ। जब उसले लक्ष्य प्राप्त गर्छ, उसले भनेका कुनै पनि कुराहरू लागू गर्न ऊ सक्दैन, किनभने बाटो ऊ गलत हिँडेर आएको छ र धेरै ती गलत बाटाहरू, त्यो जङ्गारहरू तर्दाखेरि भोलि उसलाई परिबन्धमा पार्ने अरू धेरै शक्तिहरू निर्माण हुन्छन् र उसले काम गर्न सक्दैन। माओवादीले सकेन सत्तामा पुगे पनि ऊ यस्तै यस्तै कुराहरूमा अल्मलिएको अल्मलिएको। अनि अर्को कुरा, अब नयाँ शक्तिहरू आएका छन्, वैकल्पिक शक्तिहरू, उनीहरू के भन्छन्, अलि पवित्र तरिकाले जानुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, हामी भ्रष्ट हुनु हुँदैन, हामी एकदम कट्टर इमान्दार बन्नुपर्छ, राजनीतिमा इमान्दारिताको खाँचो छ भनेर उनीहरू राजनीति सुरु गर्छन्। राजनीति त्यसरी सुरु गर्छन् वैकल्पिकहरू, तर उनीहरूको लक्ष्य छैन। लक्ष्य के छैन? तपाईँ सत्तामा पुगिसकेपछि के गर्ने हो मैले, उनीहरूलाई थाहै छैन। सत्तामा पुग्ने हो भन्ने कुरा मात्र उनीहरू गर्छन्। सत्तामा पुगेपछि जे पनि हुन्छ र गर्न सकिन्छ, हामी यो इमान्दारिताका साथ गएका छौँ, त्यो कारणले हामी गर्न सक्छौँ भन्ने कुरा उनीहरूलाई लाग्छ, तर सकिँदैन। त्यहाँ पुगेपछि तपाईँलाई त्यसरी फसाइन्छ यो सिस्टमभित्र, तपाईँ यो सिस्टमलाई मान्नु भएन भने तपाईँलाई खतम पारिन्छ। त्यस्तै भइरहेको छ। वैकल्पिक शक्तिहरू पनि आज गुमराहमा, अँध्यारोमा कतै हराइरहेको जस्तो कता कता देखिरहेको छ। यो अर्को कहाली लाग्दो अवस्था छ र यो डरलाग्दो अवस्थाबाट, यो दर्दनाक अवस्थाबाट हामीले मुक्ति पाउने हो भने हामीले अलिकति इमान्दार हुनुपर्छ र युवाहरूले यो ओलिगार्की जुन एक किसिमको एउटा खास समूहले यो देश पुरै नियन्त्रणमा गरेको छ, नियन्त्रण गरेर राखेको छ, यो ओलिगार्की चिर्नको लागि, यसलाई योबाट जनताको शासन, वास्तविक जनताको शासन ल्याउनको लागि युवाले विद्रोह गर्ने साहस गर्नुपर्छ। र अन्त्यमा रविलाई मुद्दा लागेको छ, अब मुद्दा अदालतमा पनि गएको छ रविजीको मुद्दा। यो वास्तवमा यो रासोपा र रविको लागि मात्र खतरनाक विषय होइन। यो विषय भनेको वैकल्पिक शक्ति जसले आशा सञ्चार गर्नुपर्ने थियो त्यो प्रति पनि जनताले हेर्ने दृष्टिकोणमा फरक पार्ने यो एउटा मुद्दा पनि हो। यो कुनै एकजना व्यक्तिको मुद्दा होइन। यसलाई मैले एउटा व्यक्तिको मुद्दा मानेको छुइनँ, यो वैकल्पिक शक्तिको मुद्दाको रूपमा मैले यसलाई हेरेको छु। र म अदालतलाई अनुरोध गर्न चाहन्छु, त्यहाँका हाम्रा न्यायाधीशहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो मुद्दा एकदम ध्यानपूर्वक हेर्नुहोस्। यो देशका युवाहरूको आशासँग पनि जोडिएको छ। तपाईँलाई कसैलाई कुनै नेता, नेतृत्व र राजनीतिक कर्मीहरूबाट कुनै पनि किसिमको दबाब आयो भने त्यो दबाबलाई तपाईँ पन्छाउनुहोस्, त्यो हिम्मत यसपालि गर्नुपर्छ। र म भन्न चाहन्छु, यदि यो यसरी न्यायाधीशहरूले यो मुद्दा हेरिरहँदाखेरि रविजी दोषी देखिनुभयो भने, मैले यो पहिला पनि भनेको छु, रविजी दोषी देखिनुभयो भने उहाँलाई अरूलाई दिने भन्दा डबल सजाय दिनुपर्छ, किनभने उहाँले वैकल्पिक शक्तिमाथि कुठाराघात गर्नुभएको छ। उहाँले गलत बाटो हिँडेर, त्यही प्रचण्डको बाटो, त्यही गलत बाटो हिँडेर उहाँले सत्ता प्राप्त गर्ने अर्को उद्देश्यहीन, केवल सत्ता आफूलाई लानको लागि मात्र जाने त्यो बाटो हिँड्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई डबल सजाय हुनुपर्छ। तर यदि उहाँ गलत हुनु भएन भने, यति राम्ररी किनली संवेदनशीलतापूर्वक सारा प्रमाणहरूलाई केलाई केलाइकन हेरेर, न्यायाधीशहरूले हेरेर उहाँ दोषी देखिनु भएन, उहाँ इमान्दार र खरो उत्रिनु भयो जनताको आँखामा र न्यायालयको आँखामा भने 84मा रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। यो दुईटा कुरा ख्याल गर्न म अनुरोध गर्छु। र यसमा अहिले न्यायालय बायस हुन्छ जस्तो पनि मलाई लागेको छैन। हामीले त हेर्थ्यौँ नि त अस्ति दुर्गा प्रसाईलाई केपी ओलीले जाक्नुहुन्छ, उहाँलाई छोड्नुहुन्न भनेर हामी मान्थ्यौँ, त्यो त होइन रहेछ नि त। केपी ओलीले व्यक्तिगत रिसिबी त दुर्गा प्रसाईसँग राखेको देखिएन, नभए एउटा प्रधानमन्त्रीले यहाँको अदालतमा प्रभाव पार्न सक्छन् र वास्तवमै त्यो उहाँलाई थुनिरहन अझै धेरै लामो समयसम्म थुनाउन सक्थे, त्यो देखिएन। र यो नदेखिएको कारणले म अहिले के भन्न सक्छु भने रवि लामिछानेलाई पनि कसैले दबाब दिएर अदालतले रवि लामिछानेलाई जेलमा सडाउनको लागि कसैले दबाब नदेला भन्ने मलाई विश्वास पनि लागेको छ। यति धेरै उग्र रिस केही मान्छेहरूको होला, व्यक्तिगत रिसिबी राखेका होलान्, रविजीको प्रगति देखेर डराएका होलान्, उनीहरूलाई ईर्ष्या लागेको होला, तर राजनीतिक रूपमा उहाँलाई सिद्ध्याउन भनेर शेरबहादुर पनि लागेको जस्तो लाग्दैन मलाई, ओलीजी पनि लागेको जस्तो लाग्दैन। र जाँदा जाँदै रविजीलाई पनि भन्न चाहन्छु, तपाईँ हिजो ओलीजीको काँधमा चढ्नुभयो, ओलीजीको काँधमा चढ्दाखेरि के भयो तपाईँले देख्नुभयो, तपाईँलाई बिचमा छोडेर प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले अर्को एउटा गठबन्धन गर्नुभयो, तपाईँ विषयमा अलपत्र पर्नुभयो। अब तपाईँ अहिले प्रचण्डको काँधमा चढेर बडो रमाइराख्नु भएको छ। तपाईँ प्रचण्डको यो काँध यति खतरनाक छ, यो काँधमा चढेका हजारौं हजार छापामार ती दर्दनाक जीवन बाँचिरहेका छन्। अहिले पनि तपाईँ हेर्नुहोस्, प्रचण्डको काँधमा चढेका थिए ती छापामारहरू पनि पुगिन्छ होला गन्तव्यमा भनेर। तपाईँको पनि यही हालत हुन सक्छ। त्यसकारण यो पुराना शक्तिको काँधमा चढ्न छोड्नुहोस्। म वैकल्पिक सबै शक्तिहरूलाई भन्न चाहन्छु, पुरानो शक्तिको काँधमा चढेर तपाईँ गन्तव्य प्राप्त गर्न सक्नुहुन्न। तपाईँ चिलको काँधमा बसेर तपाईँ सुरक्षित छु महसुस गर्न सक्दैन कुनै मुसाले, कुनै सर्पले, त्यो मर्छ, अनिवार्य मर्छ। हवस्, धन्यवाद।
हस्, धन्यवाद। सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद।